दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। ओलीको नाम र तस्बिर दुरुपयोग गरेर रासपाको सदस्यता पत्र बनाइएको भन्दै एमाले जनायो आपत्ति। पूर्व गृहमन्त्री सुदन गुरुङ आज 2 बजे गृहमन्त्री नियुक्ति हुने खबर, के हो त खास कुरा, यसको पुरा जानकारी। प्रधानमन्त्री बालेन शाहद्वारा मन्त्री परिषदको बैठक आह्वान, बर्ड फ्लू नियन्त्रणका लागि द्रुत कार्यटोली परिचालन, मेरिटोक्रेसीको दाबी र उपकुलपति छनौटको विरोधाभास। मन्त्री परिषदको बैठक बस्दै के के विषयमा गर्दैछ त निर्णय? आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रदेश स्तरीय महाधिवेशन सुरु। अब जनताले भन्नुपर्ने अवस्था आयो, भो यस्तो सुशासन चाहिँदैन। महत्त्वपूर्ण निर्णय गर्ने भन्दै प्रधानमन्त्री शाहले बोलाए मन्त्री परिषदको बैठक। के के महत्त्वपूर्ण निर्णय हुँदैछन् त मन्त्री परिषदको बैठक आज बस्दै? ललितपुरमा भन्सार छलीका 3वटा गाडी बरामद, बेच्न खोज्ने 2 जना पक्राउ। नेपाल बिहार गाँजा तस्करीको अन्तर्कथा के? प्रधानमन्त्री बालेनले बोलाएको मन्त्री परिषदको बैठकले गर्दैछ यस्ता निर्णय। ट्रकमा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, एकजना घाइते। बिग्रिएर रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकियो, एकजनाको मृत्यु, अर्का एकजना घाइते। निर्माण सम्पन्न नहुँदै भत्कन थाल्यो सडक। दाङका एक वडा अध्यक्ष र सचिव सहित 4 जना किन परे त पक्राउ? अन्य ब्याचका करेन्ट चाउचाउ खान योग्य छ, ढुक्क भएर उपभोग गरौँ यशोदा फोर्स। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै, आज पनि प्रतिपक्षले अवरोध सिर्जना गर्ने जिकिर। अध्यक्ष ओलीको नाम र तस्बिर दुरुपयोग गरी राजसभाको सदस्यता पत्र बनाएको भन्दै एमालेद्वारा आपत्ति। ओलीको फोटो दुरुपयोग गरी नक्कली बनाएको राजसभाको नक्कली सदस्य पत्र भाइरल भएपछि एमाले के भन्यो त? राजसभा जिल्ला अधिवेशन, कतै रवि बालेन प्यानल, कतै विवाद र नारा जुलुस। र डिभोर्स र वैवाहिक बलात्कारको मुद्दा अदालतले मेलमिलापमा पठायो। 2 दिनपछि नेपाली बुढोले गरे ईश्वरीको हत्या। भारतमा बन्धक परेका 16 नेपाली उद्धार, नेपाल ल्याइँदै। दर्शकवृन्द, अब भने पुरा समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक बोलाएका छन्। बैठक बिहान करिब 11 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्नेछ। आजको बैठकबाट केही महत्त्वपूर्ण निर्णयहरू गर्ने तयारी सरकारले गरेको जिक्र गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बैठक नियमित रूपमा सिंहदरबारमा बस्दै आएका छन्। पहिला पहिलाका प्रधानमन्त्रीहरूले मन्त्री परिषदको बैठक सिंहदरबारमा नभएर बालुवाटारमा बस्ने गरेकोमा अहिले पछिल्लो समय बालेन्द्र शाह प्रधानमन्त्री भएदेखि अहिले सिंहदरबारमा नै बैठक बस्न थालेको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, सुशासनको नारा दिएर सत्तामा आएकाहरूको काम र क्रियाकलापलाई नै सुशासनको मानक मान्ने हो भने अब जनताले भन्नुपर्ने अवस्था आयो, भो यस्तो सुशासन चाहिँदैन उनले लेखेका छन्। नेकपा एमाले पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति र सरकारका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै सदनमा समेत अवरोध गर्दै आइराखेको छ। नेकपा एमालेबाट महासचिव समेत बनेका शङ्कर पोखरेल दुई पटकसम्म दाङको क्षेत्र नम्बर 1बाट हार बेहोरी सक्दा पनि अहिलेसम्म उनले अनाप शनाप भन्न नछाडेको भन्दै चौतर्फी रूपमा विरोध भइराखेको छ। उता प्रतिनिधि सभाको बैठक आज पनि बस्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अभिव्यक्तिलाई लिएर पटक पटक अवरुद्ध हुँदै आएको बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको संसद सचिवालयले जानकारी दिएको छ। यही जेठ 19 गतेपछि हिजो सोमबार को लागि आह्वान गरेको बैठक बस्दै नबसी सूचना टाँस गरेर स्थगित गरिएको थियो। सोमबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदले आफ्नो आसनबाट उठेर विरोध जनाएका थिए। उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विषयमा दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गरेका छन्। प्रतिनिधि सभाको सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा क्रममा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको जमिन मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएका थिए। त्यसलाई लिएर विपक्षी दलले संसद बैठक अवरुद्ध गर्दै आएका छन्। विपक्षीले विरोध जारी राखेपछि सभामुख डोलप्रसाद अर्यालले सोमबार दिउँसो 15 मिनटका लागि बैठक स्थगित गरेका थिए। त्यसपछि बैठक बस्न सकेन र सूचना टाँस गरेर बैठक स्थगित भएको थियो। उता नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम र तस्बिर प्रयोग गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सदस्यता पत्र बनाइएको भन्दै गम्भीर आपत्ति जनाएको छ। एमाले प्रकाशन तथा प्रचार विभाग प्रमुख नीरज आचार्यले सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष ओलीको नाम र तस्बिर प्रयोग गरी रासपाको सदस्यता पत्रमा टाँस्ने जस्तो निन्दनीय र निकृष्ट कार्यप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। आचार्यले राजनीतिक तथा वैचारिक लडाईँ आफ्नो ठाउँमा रहे पनि प्राविधिकको चरम दुरुपयोग गर्दै फेक आइडी।
फोटोसप तथा भ्रामक सामग्री मार्फत समाजलाई दिग्भ्रमित पार्ने र शीर्ष नेतृत्वको चरित्र हत्या गर्ने यस्ता कुचेष्टाहरू कदापि स्वीकार्य नहुने उल्लेख गरेका छन्। नेकपा एमालेका नेता कार्यकर्ताले भने राजसपाका 1000 जना, 1200 जना, 500 जना भन्दै दिनानुदिन पार्टी छोडेको भन्दै अफवाह फैलाइरहँदा चुपचाप रहेको एमाले केपी शर्मा ओलीको परिचय पत्र नक्कली बनेको विषयमा भने आवाज उठाएको छ। उनले यस्तो कार्य केवल राजनीतिक मर्यादा विपरीत मात्र नभई प्रचलित नेपालको कानुन विद्युतीय कारोबार ऐन अन्तर्गत सजाययोग्य साइबर अपराध समेत भएको बताएका छन्। आचार्यले भ्रम फैलाउने पक्षलाई तत्काल यस्ता हरकत बन्द गर्न कडा चेतावनी दिँदै भ्रामक सामग्री उत्पादन र प्रसारण गर्ने तत्त्वहरूको पहिचान गरी कानुनी दायरामा ल्याउन र त्यस विषयमा साइबर ब्युरोको ध्यान आकर्षण गराएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले असार 7 र 9 गतेसम्म गर्न लागेको प्रथम महाधिवेशन अघि अधिवेशन गरिरहेको छ। जेठ 13 र 23 र 24 गते जिल्ला अधिवेशनको मिति तोकिए पनि 56वटा जिल्लामा मात्र अधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व चुनिएको छ। अझै 12 जिल्लामा अधिवेशन गर्न बाँकी रहेको छ। मध्य प्रदेशको नेतृत्वमा चयनका लागि चुनाव नै गर्ने भएपछि यो प्रक्रिया अगाडि बढिसकेको छैन। केन्द्रले नै 26 र 27 गतेसम्मको समय दिएको छ। उता सिन्धुपाल्चोकमा अधिवेशन स्थगित गरिएको छ। रुकुम पूर्व, हुम्ला, डोल्पा, मनाङ र मुस्ताङमा केन्द्रीय निर्वाचन आयोगले अधिवेशन प्रक्रिया रोकेको छ। पहिलो पटक अधिवेशन गरेर देशभर संगठन बनाउन लागेको राजसपाको जिल्ला अधिवेशन कतै सर्वसम्मति त कतै चुनावद्वारा नेतृत्व चुनिँदा केही जिल्लामा विवाद पनि चर्किएको देखिएको छ। प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन्द्र शाह समूहसँग एकता र विवेकशील साझा मधेस थारू लगायतका पार्टीमा समायोजन गरेर फागुन 21 गते प्रतिनिधि सभाको चुनावमा होमिएको थियो राजसपा। बालेन्द्रले प्रधानमन्त्रीको घोषणा गरेर चुनावमा गएको राजसपाले झन्डै 2/3 सिट जितेको थियो। सहमति अनुसार बालेन्द्रले सरकारको नेतृत्व गरे मन्त्री बनाउँदा पनि सभापति लामिछाने पक्ष र शाह समूहलाई मिलाइएको थियो। यद्यपि भागबण्डा नभएको दावी नेताहरूले गरेका थिए। जिल्ला अधिवेशनमा गुटगत प्यानल बन्न नदिने केन्द्रले निर्देशन जारी गरेको थियो, तर केन्द्रको निर्देशन पालना भएन। गोर्खामा सांसद सुजन गुरुङले सभापति ध्रुव अधिकारी, उपसभापति भेषबहादुर खड्का, उप सहसचिव राजेश्वर अमगाई लगायतको प्यानल नै उठाए, तर लामिछाने पक्षका सुवर्ण रोका छेत्री सभापतिमा निर्वाचित भए। त्यस्तै उपसभापतिमा पनि उनी पक्षीय सुकबहादुर तामाङ चुनिए। सचिवमा मिलन राणा निर्विरोध भए। सहसचिवमा पनि रवि पक्षका युगेन्द्र जङ बस्नेत निर्वाचित भएका छन्। कतै प्युठानमा पनि रवि लामिछाने र बालेन समूहको बन्यो। रवि पक्षका विकास पोखरेल सभापतिमा निर्वाचित भए। पोखरेलले 153 मत प्राप्त गर्दा बालेन्द्र शाह समूहका उम्मेद्वार बमबहादुर सुनारलाई पराजित गरे। सुनारले 44 मत पाएका थिए। अहिलेसम्म अधिवेशन सकिएका जिल्लामध्ये बर्दियाको नेतृत्व शान्ता बुढा छेत्रीले पाएका छन्। उनी तदर्थ कमिटिको कार्यवाहक सभापति थिइन्। जेठ 23 गते भएको अधिवेशनमा उदयबहादुर खत्रीलाई पराजित गर्दै 5 वर्षीय कार्यकालका लागि उनी निर्वाचित भएकी हुन्। त्यस्तै अर्घाखाँचीको सभापतिमा सीता पराजुली निर्वाचित भएका छन्। दिनेश सुनार र महेन्द्र कुँवरलाई पराजित गर्दै पराजुली विजय भएकी हुन्। उनले 91 मत पाउँदा सुनारले 75 र कुँवरले 33 मत पाएका थिए। राजसभाको जिल्ला अधिवेशनमा देखिएको अर्को रोचक दृश्य सांसद पनि जिल्ला सभापति निर्वाचित हुनु हो। ललितपुर जिल्ला क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभाको चुनाव जितेका बुद्धरत्न महर्जन ललितपुरको जिल्ला सभापति चुनिएका छन्। आइतबार भएको मतदानबाट उनले विदुर थापालाई जम्मा 11 मतले पराजित गर्दै महर्जन सभापति निर्वाचित भएका हुन्। उनले 141 मत ल्याउँदा थापाले 130 पाएका थिए। यति मात्र होइन, राजसभाको केन्द्रीय संगठन विभाग सदस्य समेत ओमनाथ भण्डारी पनि जिल्लामा झरेका छन्। उनी झापा जिल्लाको सभापति बनेका छन्। उता ताकेश्वर नगरपालिका 6 पैयुटारकी ईश्वरी भुजेलले पत्नीसँग सम्बन्ध विच्छेदका लागि 2082 मङ्सिर 14 गते नै जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरिसकेकी थिइन्। आफूलाई यातना दिने पति कुमार थापा मगरसँग अलग हुनका लागि उनले दुईवटा मुद्दा छिटो फैसला चाहिरहेकी थिइन्। 2083 साल जेठ 20 गते जिल्ला अदालत काठमाडौँको न्यायाधीश डाक्टर दिवाकर भट्टको इजलासमा दुवै मुद्दा एकसाथ पेशी तोकिएको थियो। 2082 भदौ 10 गते दर्ता भएको वैवाहिक सम्बन्धी जबरजस्ती करणीको मुद्दा र 2082 मङ्सिर 14 गते दर्ता भएको सम्बन्ध विच्छेदको मुद्दा न्यायाधीश भट्टको इजलासमा पेशी रहेको थियो। वैवाहिक जबरजस्ती करणीको मुद्दामा न्यायाधीश भट्टको इजलासले मेलमिलापमा पठाउने आदेश दियो। यस्तो आदेश भइसकेपछि सम्बन्ध विच्छेदको मुद्दा पनि मेलमिलापमा गएको थियो। तर अदालतको मेलमिलापको केन्द्रमा दुवै पक्ष बसेर छलफल गर्नु पहिले कुमारकी पत्नी ईश्वरीको हत्या गरे। पटक पटक प्रहरी कार्यालय हुँदा दुईवटा मुद्दा अदालतमा पुगिसकेपछि ईश्वरीको हत्या भएको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईका अनुसार शुक्रबार बेलुकी जेठ 22 9:30 बजेतिर ताकेश्वर नगरपालिका 6 पैयुटारमा कुमारले पत्नी ईश्वरीको धारिलो हतियार प्रहार गरेर हत्या गरेका छन्। कुमारले बाटो ढुकेर चक्कु प्रहार गर्दा गम्भीर घाइते भएकी ईश्वरीलाई सुरुमा ताकेश्वरको सिटी अस्पतालमा लगिएको थियो। त्यहाँबाट त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगियो। राति 11 बजे चिकित्सकले ईश्वरीलाई मृत घोषणा गरे। त्यस लगत्तै कुमारलाई प्रहरीले पक्राउ गरेको थियो। ईश्वरीका माइती पक्षले दिएको जारीको आधारमा अरू 3 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। शनिबार पक्राउ परेका कुमारका भाइ विक्रम थापा मगर, काठमाडौँको बालाजुका पूजन थापा छेत्री र जुम्लाको हिमा गाउँपालिका 1 प्रतिमा आचार्य पनि हिरासतमा रहेका छन्। प्रहरी वृत्त बालाजुले पहिलो पटक 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट अनुमति पाएको छ। उनीहरूमाथि ईश्वरी हत्या अभियोगमा अनुसन्धान अगाडि बढाएको एसपी भट्टराईले जानकारी दिएका छन्। कुमार पक्राउ परेको पहिलो पटक भने होइन, यसअघि 2082 साउन 20 गते पनि उनी बालाजु वृत्तले कुमारलाई पक्राउ गरेको थियो। साउन 20 गते पक्राउ परेका कुमार 2082 भदौ 11 गते रिहा भएका थिए। वैवाहिक जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालत काठमाडौँको न्यायाधीश श्यामरी मौर्यको इजलासमा उनलाई धरोटीमा रिहा गर्न आदेश दिएको थियो। क्रियाशील सदस्यता अदावधिको विषयले काङ्ग्रेसको गुट विवाद फेरि सतहमा आएको छ। पार्टीले डिजिटल प्रणाली मार्फत सदस्यता अदावधिक अभियान सञ्चालन गरिरहँदा सदस्यको संख्यामा ठूलो गिरावट आएपछि यो विवादले काङ्ग्रेसको राजनीतिमा तरङ्गित बनेको छ। क्रियाशील सदस्यता व्यवस्थापन समितिका सदस्य प्रकाश रसाइलीका अनुसार सोमबार साँझसम्म 5,02,381 जनाले डिजिटल अदावधि गरिसकेका छन् भने उनले भने अघिल्लो साताभन्दा यो साता एकदमै धेरैले अदावधि गर्नुभएको छ। यो उत्साहप्रदक नै छ। 15औं महाधिवेशनको नेतृत्व सङ्घर्षसँग जोडिएकाले सदस्यता थप थप चर्किने सम्भावना छ। वैशाख 1 गतेदेखि सुरु भएको अभियानको समयसीमा जेठ 28 सम्म छ। काङ्ग्रेसको 14औं महाधिवेशनमा 8.5 लाख क्रियाशील सदस्य थिए। तीमध्ये सबैभन्दा बढी बागमती प्रदेशबाट र सबैभन्दा कम कर्णाली प्रदेशबाट रहेका थिए। महामन्त्री प्रदीप पौडेलले डिजिटल सदस्यता अदावधि गर्नेको संख्या बढिरहेको दावी गरेका छन्। अझै 1-2 दिन बाँकी रहेकाले यो संख्या राम्रो हो। यसपालि सबैभन्दा बढी अदावधि गण्डकी लुम्बिनी प्रदेशबाट आएको छ। यो भने सबैभन्दा कम मधेसबाट आएको छ। पछिल्लो 1-2 दिन यता मधेसबाट पनि अदावधि गराउनेको गति बढेको छ उनले भनेका छन्। काङ्ग्रेसको क्रियाशील सदस्य पार्टीको पारम्परिक मतदाता हुन्। क्रियाशील सदस्यले वाडाबाट क्षेत्रीय प्रतिनिधि चयन गर्नेछन् र निर्वाचन प्रतिनिधिले केन्द्रीय सभापति सहित केन्द्रीय कार्यसमिति चयन गर्छन्। आगामी असोज 9 र 14 गतेसम्म हुने केन्द्रीय महाधिवेशनलाई लक्षित गरेर सदस्यता अदावधि गर्न लागि छ। काङ्ग्रेसको क्रियाशील सदस्यता अदावधिक संख्या 14औं महाधिवेशनको बेलामा तुलनामा अत्यन्तै कम हो। महाधिवेशनको मुखमा सदस्य संख्या आधाभन्दा कम पनि देखिनु काङ्ग्रेस नेतृत्वको लागि ठूलो चुनौतीको रूपमा हेरिएको छ। काङ्ग्रेस नेतृत्व भने सदस्य संख्या घट्नुको पछाडि वस्तुगत कारण रहेको दावी गरेको छ। सरकारी कर्मचारी र शिक्षकहरूले राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था कानुनी व्यवस्थाका कारणले करिब 2 लाख सदस्य स्वतः बाहिरिएको दावी गरेको छ। त्यसमाथि ठूलो संख्यामा पुरानो सदस्यले डिजिटल अदावधि नगरेको कारणले संख्या घटेको बताइएको छ।